एउटा नदीको पानी अर्को नदीमा खसालेर सुक्खा क्षेत्रका बासिन्दा तथा कृषकहरूलाई फाइदा पुर्याउने गरी नदी पठान्तरण आयोजनालाई नेपाल सरकारले प्राथमिकतामा राखेको देखिन्छ। 2076 साल माघ 6 गते राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय गरिएको सुनकोशी मरिन डाइभर्सन योजनाको बारेमा आज चर्चा गर्नेछौँ। सुनकोशीको पानी मरिन खोलामा झारेर तराई मधेसका मलिला फाँटहरूमा सिँचाइ सुविधा पुर्याउँदै विद्युत उत्पादन पनि गर्ने गरी यसलाई अघि बढाइएको हो। सुनकोशी र मरिन जोड्न निर्माण गरिने 7 मिटर चौडा तथा करिब 13.5 किलोमिटर लामो सुरुङ निर्माणको जिम्मा पाएको चाइना ओभरसिज इन्जिनियरिङ कम्पनीले पूर्व निर्धारित समयभन्दा 11 महिना अगावै 2081 साल वैशाख 26 गते सुरुङको ब्रेकथ्रु गरिसकेको थियो। अनुमानित लागतभन्दा 6 अर्ब कम लागतमा निर्माण भएको तथा अनुमानित समयभन्दा 11 महिना अगाडि सम्पन्न भएको सुरुङ तर बाँध र पावर हाउस बनाउने जिम्मा पाएको कम्पनीले समयमै निर्माण नगर्दा आयोजना अलपत्र। पावर हाउस र हाइड्रो मेकानिकल कामको जिम्मा पटेल रमन जेबीले पाएको थियो। सम्झौता अवधिको 60% समय सकिँदा पनि भौतिक प्रगति 10% मात्र भएपछि 2082 साल मङ्सिर 9 गते उक्त ठेक्का नेपाल सरकारले रद्द गरिदियो। त्यसपछि निर्माण कम्पनी अदालत गए पनि सरकारकै पक्षमा फैसला आयो। यस आयोजनाको हालसम्मको भौतिक प्रगति 36.83% रहेको छ। 2083 साल जेठ 25 गते बाँध र पावर हाउस निर्माणका लागि इन्टरनेसनल कम्पिटेटिभ बिडिङ मार्फत निर्माण कम्पनी छानिँदैछ। चालु आर्थिक वर्षमा यस आयोजनाका लागि 2.98 अर्ब रुपैयाँ विनियोजन गरेको छ भने आगामी 4 वर्षमा निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ। अर्थात् 2084-85 भित्र आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने संशोधित लक्ष्य रहेको छ। अब एकैछिन यस आयोजनाका फाइदाहरूको बारेमा चर्चा गरौँ। मधेसका जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराका करिब 1,22,000 हेक्टर खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुग्नेछ। सिँचाइ सुविधा पुग्दा कृषि उत्पादनमा भारी वृद्धि हुनेछ, जसले गर्दा अरबौंको खाद्यान्न आयात कम भई अर्थतन्त्र बलियो हुनेछ। 31.7 मेगावाट बिजुली उत्पादन गरेर सर्लाहीको नवलपुर सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। मधेसको ग्राउन्ड वाटर रिचार्जमा पनि सहयोगी बन्नेछ। जलविद्युत गृह र बाँध क्षेत्र वरिपरि स्थानीय उद्यमशीलता बढ्ने तथा आन्तरिक पर्यटन प्रवर्धन हुनेछ। कृषिबाट वार्षिक 10.3 अर्ब र विद्युतबाट वार्षिक 1.55 अर्ब आम्दानी हुने विश्वास गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सम्पूर्ण अनुमानित लागत करिब 83.5 अर्ब रुपैयाँ रहेको छ। जस अन्तर्गत सिँचाइ कम्पोनेन्टका लागि करिब 37.3 अर्ब र जलविद्युत कम्पोनेन्टका लागि 46.19 अर्ब लाग्ने अनुमान गरिएको थियो।
कन्सेप्ट भनेको चाहिँ यो सुनकोशी नदीको पानी चाहिँ अब यहाँबाट ड्याम बन्छ। यो ड्याम बनेर यो सुनकोशीको पानी अब यो साइड हेर्नुहोस्, यहाँ चाहिँ टनेल बनेको छ। यहाँबाट चाहिँ ड्याम बनेर यो टनेल, अहिले म टनेल देखाउँछु, यो टनेलबाट चाहिँ पानी बग्छ र अर्को साइडतिर उता खुर्कोट साइडतिर चाहिँ यो पानी चाहिँ यो सुनकोशीको पानी चाहिँ यहाँ यो खुर्कोट साइडबाट यो ड्याम बनाएर यो टनेलबाट चाहिँ मरिणतिर लगिन्छ। यो जुन अहिले पहाड देख्नुहुन्छ, यो पहाड छिचोलेर अर्को साइडतिर गएपछि मरिण आउँछ र त्यो मरिणमा चाहिँ यो पानी लगेर मरिण खोलामा हालिन्छ र त्यो पानी चाहिँ बग्दै बागमतीमा जान्छ। र यो प्रोजेक्टको उद्देश्य भनेको चाहिँ एउटा चाहिँ अब यो सुनकोशीमा चाहिँ हेडवर्क्स हुने भयो, यतातिर चाहिँ ड्याम बन्छ भने उता मरिण साइडतिर चाहिँ यो पावर हाउस बन्छ र त्यहाँबाट चाहिँ 31 मेगावाट बिजुली उत्पादन हुन्छ। र यो पानी चाहिँ तराईको 5वटा जिल्ला हैन, सर्लाही, महोत्तरी, रौतहट, बारा, धनुषा।
बारा, सर्लाही, सर्लाही, रौतहट, धनुषा।
धनुषा 5वटा जिल्लामा चाहिँ 122 हेक्टर चाहिँ जमिन चाहिँ सिँचाइ हुन्छ।
तराई मधेस जुन कृषिमा निर्भरता छ त्यहाँको जनजीवन र सिँचाइ सबभन्दा महत्त्वपूर्ण कुरो हो, होइन? यसले गर्दाखेरि जुन पहाडको पानी अब सिँचाइको लागि चाहिँ अब मधेस पुग्दाखेरि त्यहाँको जनजीवन, कृषि मैत्री जनजीवन अब व्यावसायिक कृषिमा अगाडि बढ्न सक्छ र यो प्रोजेक्ट चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट होस् र सिँचाइको समस्या भोगिराखेका पाँचवटा जिल्ला प्लस अझै तीनवटा जिल्ला जुन मधेसका बाँकी हुन्छ, त्यसलाई पनि सिँचाइ सिँचित कृषि गर्नको लागि सरकारले फर्दर पहल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
13 किलोमिटरको टनेल छ। यो चाहिँ खुर्कोटबाट मरिण जानको लागि चाहिँ यो पहाडमा छिचोलेर यो टनेल सुरुङ बनाइएको छ। यो 13 किलोमिटरको टनेल छ। यो टनेल चाहिँ निर्माण भइसकेको अवस्था छ। तर यो परियोजनाको चाहिँ पुरा काम चाहिँ हुन नसकेर यो पहिलाको जो निर्माण व्यवसायीले ठेक्का लिएको थियो, त्यो ठेक्का चाहिँ अहिले तोडिएको थियो र यो तोडिएर चाहिँ यो हामीले धेरै पहल गऱ्यौँ, सहयोग गऱ्यौँ र अहिले चाहिँ यो यसको पुनः टेन्डर निस्केको छ बाँकी काम। र बाँकी काम भनेको मुख्यतः हेडवर्क्सको काम र पावर हाउसको काम बाँकी छ। त्यो काम चाहिँ अहिले 4 वर्षसम्म सक्ने भनेर चाहिँ एउटा हाम्रो बजेट तथा कार्यक्रममा पनि आएको छ। टेन्डर निस्किसकेको छ। यसको लागि 3 अर्ब चाहिँ बजेट विनियोजन पनि भइसकेको छ। र हेर्नुहोस्, यो टनेलको काम चाहिँ सकिसकेको छ। अब मुख्यतः चाहिँ यो ड्याम बनाउन र त्यसपछि चाहिँ यो विद्युत उत्पादन गर्नको लागि चाहिँ पावर हाउस बनाउने काम चाहिँ हेर्नुहोस्, यो पानी आएर यहाँ जम्मा हुनको लागि चाहिँ यो निर्माण भइसकेको अवस्था छ। यस्तो परियोजनाहरूले चाहिँ यो बहुउद्देश्य परियोजना हो। यस्तोले चाहिँ नेपालको चाहिँ एउटा ट्रान्सफर्म गर्नलाई चाहिँ सहयोग गर्छ, किनभने यसबाट तराईमा सिँचाइ पनि हुन्छ, बिजुली पनि उत्पादन हुन्छ। भोलि पर्सि यसबाट सिन्धुलीको जिल्लालाई खानेपानी पनि यसैबाट हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। हेर्नुहोस् यो टनेल, अब यहाँ ल आउनुहोस् त, तपाईँ देखाउनुहोस्। ल हेर्नुहोस् है, टनेल पुरै निर्माण भइसकेको छ। काम धेरै भएको छ। अब यसलाई हामीले कम्प्लिट गर्नुपर्ने छ। हेर्नुहोस् टनेल, कस्तो फिलिङ भइरहेछ अरविन्द मान्यज्यू?
एकदम यो नेपालको जुन तपाईँले अलरेडी भन्नुभयो बहुउद्देश्य मल्टिपर्पज प्रोजेक्ट हो, होइन? र यसले चाहिँ मुख्यतः तिनवटा कुराहरूलाई चाहिँ एकदमै हेर्दैछ, सिँचाइ, बिजुली, ऊर्जा र खानेपानीलाई पनि भविष्यमा हेर्छ। त्यो एकदमै यो प्रोजेक्ट जुन ढिलो भएको हो, तर अब यसलाई चाहिँ अझै पुस गरेर चाँडै नै निर्माण गरेर सिँचाइ गर्न सक्यौँ भने चाँडै जनतामा एकदम ठुलो जुन आशा छ त्यो परिणत हुन्छ। यो सरकारप्रतिको जुन पनि आशा छ त्यो आशा चाहिँ एउटा काम गरेर देखाउने जुन पार्ट छ नि, होइन, सरकारले यसलाई 4 वर्षको जुन टार्गेट लिएको छ, 4 वर्षमा चाहिँ यो समापन भयो भने ठुलै राहत पाउनेछ जस्तो लाग्छ मलाई।